कर्णालीबाट सुरुवात गर्ने हो भ्रष्टाचारलाई कारबाही, कर्णालीबाट सुरु गर्ने हो अब यो देशको विकास।
कर्णाली प्रदेशलाई मन्त्री चाहिँदैन। कर्णाली प्रदेश मन्त्रीको लडाइँमा, मन्त्रीको को मन्त्री बन्ने भन्ने लडाइँमा कर्णाली प्रदेश छैन।
त्यसैले अब सुरु गर्ने हो कर्णालीबाट, कर्णालीबाट सुरु गर्ने एउटा अभियान कर्णालीबाट। अब कर्णालीलाई साथ दिने हो, कर्णाली
कर्णाली प्रदेशको संयोजक भनेर जुन किसिमका बजारमा हल्लाहरू भए ती हल्लाहरू सीमित हल्लाहरू मात्र हुन्।
कर्णाली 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 कर्णाली। अब कर्णाली तात्यो, अब कर्णालीबाट सुरु हुन्छ भ्रष्टाचारलाई कारवाही गर्ने अभियान, कर्णालीको जेनजी पुस्ताले गर्नेछ। त्यसैले आजबाट ऋषि धमला कर्णालीको विकास र विस्तारमा 24 घन्टा बहस गर्न तयार छ, जेनजी पुस्तालाई साथ दिन तयार छ। मैले विगत पनि कर्णालीमा गएर भनेको थिएँ, जबसम्म कर्णालीको विकास हुँदैन देशको विकास असम्भव। आज पनि भन्छु म, अब यो देशमा कर्णालीबाट युवा पुस्तालाई प्रधानमन्त्री बनाउने हो, त्यसको लागि ऋषि धमलाले पहल गर्छ। अब देशको नेतृत्व कर्णालीले गर्ने हो। कर्णालीमा होनार युवाहरू छन्, जेनजी पुस्ता छन्, जसले विकास चाहेका छन्, देशमा परिवर्तन चाहेका छन्, देशमा व्यथित विकृति र अन्याय अत्याचारको विरुद्ध लड्न कर्णाली तयार छ। अब कर्णाली, त्यसैले कर्णालीका जनताहरू अब उठे, ताते, जागे र कर्णालीका युवाहरूलाई साथ दिन ऋषि धमला जस्तो सुकै परिस्थितिमा तयार छ। जेनजी अब कर्णालीबाट उदय भयो नेपालको विकासमा। त्यसैले जेनजी साथीहरूले आज एउटा ठुलो ऐतिहासिक घोषणा गर्नुभएको छ कर्णालीबाट, हामीलाई सरकार चाहिँदैन, हामीलाई मन्त्री चाहिँदैन, वाह वाह कर्णाली। सबभन्दा ठुलो कुरो मान्छेको जीवनमा पद त्याग गर्न सक्नुपर्छ। कर्णालीले पद पनि त्याग्यो विकासको लागि, तर कर्णालीको एउटा सपना छ भ्रष्टाचारीलाई जेलमा कोच्नुपर्छ र कर्णालीमा विकास हुनुपर्छ र कर्णालीको प्रगति र उन्नतिको लागि अब ऋषि धमलाले बिहानदेखि बेलुकासम्म कर्णालीलाई साथ दिनेछ। रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा जय कर्णाली। त्यसैले तपाईँहरू सबलाई म भन्न चाहन्छु, आज कर्णालीमा किन विकास भएन, कर्णालीमा के कारणले विकास भएन? भ्रष्ट नेतृत्वको कारणले, नेताको कारणले। काङ्ग्रेस, एमाले, माओवादीले पनि कर्णाली बनाउन सकेन। अब कर्णालीमा जेनजी पुस्ता उदय भयो। आज हेर्नुहोस् कर्णालीका जेनजी पुस्ताको यहाँ अनुहार हेर्नुहोस्, उहाँहरूको एउटा जोस, जाँगर, हिम्मत, साहस, इमान्दारिता, नैतिकता, क्षमता कर्णालीमा छ, कर्णालीको पुस्तामा छ। त्यसैले आज हाम्रो देशको हरेक क्षेत्रमा कर्णालीको किन उपस्थिति भएन, कर्णालीले किन ठाउँ पाएन? कर्णालीलाई जहिले पनि जुनसुकै सरकारले पनि, लोकतन्त्र पनि, पञ्चायती व्यवस्था पनि, राजाको शासनमा पनि, दलहरूको शासनमा पनि कर्णाली जहिले पनि उपेक्षा परेको छ। कर्णालीमा आज राम्रो नेता भएको भए आज कर्णाली एउटा विश्वको नमुनाको सहर बन्न सक्ने सम्भावना छैन? छ कि छैन? कर्णालीमा असम्भव केही छ? विकास र समृद्धिको लागि कर्णालीमा के छैन? जडीबुटी छैन? सबै कुरा छ। तर हामीले कर्णालीलाई किन अगाडि बढाउन सकेनौँ भन्दाखेरि निकम्मा र भ्रष्ट राजनीतिक नेतृत्वले जहिले पनि आफ्नो स्वार्थको लागि काम गर्यो, देश र जनता र कर्णालीको लागि कामै गरेन। त्यसैले अब म कर्णालीका सबै साथीहरूलाई भन्न चाहन्छु, कर्णालीका जेनजी पुस्तालाई भन्न चाहन्छु, अब रियल जेनजी भनेको कर्णालीमा मात्रै छ। किनभने कर्णालीका जेनजीहरूको कुनै स्वार्थ छैन, उनीहरूलाई शक्ति चाहिँदैन, उनीहरूलाई खालि विकास चाहिएको छ। कर्णालीमा कर्णालीका युवाहरूले रोजगारी खोजेका छन्। कर्णालीका युवाहरूले विकास र समृद्धि र कर्णालीको जडीबुटीलाई अन्तर्राष्ट्रियकरणमा लगेर त्यो एउटा कर्णाली हब होस्। कर्णालीमा असम्भव केही पनि छैन, सबै सम्भावनाको ठाउँ हो कर्णाली। तर कर्णालीमा आजसम्म कुनै पनि राजनीतिक नेतृत्व गम्भीर भएन। कर्णालीलाई उनीहरूले के गरे? माई खाने भाँडो बनाए, आफ्नो सत्ताको भर्याङ बनाए, एजेन्डा उठान गरे, तर कर्णालीको प्रगति चाहेन। अब म जेनजी पुस्ता साथीहरूलाई साथ दिन तयार छु। ऋषि धमला अब एउटा अभियान लिएर कर्णालीमा जानेछ तपाईँहरूको साथमा, र कर्णालीबाट विकासको, युवाहरूको उपस्थिति, युवाहरूको चाहिँ हरेक तह तब्कामा चाहिँ नेतृत्व कर्णालीबाट सुरु हुनेछ। र कर्णालीका युवाहरूलाई जबसम्म प्रधानमन्त्री बनाउन सकिँदैन तबसम्म ऋषि धमलालाई विश्राम लिएर ल यो कर्णालीबाट सुरु गर्नेछु। अब आउने चुनावमा कर्णालीले परिवर्तन गर्नेछ।
आउने चुनावमा कर्णालीका सबै युवाहरूले जित्नेछन्। त्यहाँ युवाहरूको उपस्थिति हुनेछ। युवाहरूले शक्तिशाली एउटा कर्णालीमा जेनजी साथीहरूले सङ्गठन निर्माण गर्नुपर्छ। त्यो खबरदारी गर्नको लागि, खबरदारी भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि, सुशासनको लागि, विकृत विसङ्गतिको लागि लड्ने एउटा अभियान कर्णालीले एउटा साझा संस्था अगाडि बढाउनुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै म सम्पूर्ण सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, हामीले कर्णालीलाई बनाऊ एकपटक, प्लिज कर्णालीलाई साथ दिउँ। हामी सञ्चारकर्मीहरूले पनि कर्णालीलाई साथ दिएनौँ विगतमा, हामी पनि चुकेका छौँ। मैले बारम्बार भनेको छु, कर्णालीलाई हामीले बनाउन चाहेनौँ, कर्णालीको एजेन्डा हामीले राष्ट्रियकरण गर्न चाहेनौँ। कर्णालीमा सम्भावना थियो, हामीले कर्णालीको लागि जति गर्नु पर्थ्यो नेपाली मिडिया इन्डस्ट्री पनि चुक्यो, सञ्चारकर्मीहरू पनि चुक्यो, हामी पनि चुक्यौँ, म पनि चुकेँ। अब मेरो ध्यान कर्णाली, अब मेरो ध्यान कर्णालीका युवातिर। त्यसैले जय कर्णाली, जय कर्णालीका युवा, जय जेनजी। नमस्कार।
कर्णाली प्रदेशको संयोजक, कर्णाली प्रदेशको नेतृत्व गर्ने जनशक्ति आज यहाँ छ। तपाईहरूले यो कुरालाई चाहिँ दृढताका साथ अगाडि बढाउनु पर्दछ। हामीले भनेका छौँ, वर्तमान सरकार पनि हामी मान्दैनौँ। जेनजीको नेतृत्व गर्न नसक्ने, हामीले भनेको जस्तो शासकीय स्वरूप दिन नसक्ने, हामीले भनेको जस्तो निर्वाचन प्रणाली दिन नसक्ने, कर्णालीले मागेको जस्तो विकास र समृद्धि दिन नसक्ने वर्तमान अन्तरिम सरकारको विरोधमा छौँ हामी। यो सरकार हामी मान्दैनौँ। यो देशलाई नयाँ दिशा दिनका निमित्त, यो देशलाई नयाँ अवस्थामा लिनका निमित्त हामीले भनेका छौँ शासकीय स्वरूपमा पुनर्विचार गरिनुपर्दछ। हामीले भनेका छौँ निर्वाचन प्रणालीमा पुनर्विचार गरिनुपर्दछ। कर्णालीले भनेको छ जबसम्म शासकीय स्वरूप परिवर्तन हुन सक्दैन, राज्यको पुनर्संरचना हुन सक्दैन, निर्वाचन प्रणालीमा परिवर्तन हुन सक्दैन, तबसम्म हाम्रा एजेन्डा र हाम्रा मुद्दाहरू कार्यान्वयन हुन सक्दैनन्। त जबसम्म हाम्रा मुद्दाहरू कार्यान्वयन हुन सक्दैनन् तबसम्म हामी सडकमा छौँ। अब हामीले सम्पूर्ण विभिन्न टुक्रा टुक्रामा विभाजित भएका जेनजीहरूलाई आग्रह गरेर के भन्न चाहन्छौँ भने, एउटा यो देशलाई नेतृत्व प्रदान गर्न वर्तमान सङ्कटबाट पार पाउनका निमित्त एउटा हामीले टुक्रा टुक्रामा विभक्त नहौँ, एउटा टिम निर्माण गरौँ जसले गर्दा देशको राजनीतिक सङ्कटलाई नयाँ निकासमा अगाडिको बाटोमा बढाउन सकोस्। यदि त्यसो हो तपाईँहरू तयार हुनुहुन्छ भने कर्णाली तयार छ। यदि सुदूर तयार छ भने हामी कर्णाली तयार छौँ। यदि कोशी तयार छ भने कर्णाली तयार छ। जेनजी साथीहरू, अब हामीले हाम्रो एजेन्डा, हाम्रो उद्देश्य, हाम्रो कार्यक्रम तयार गरेर अगाडि नबढ्ने हो भने विदेशी तपाईँको विभिन्न किसिमका तत्त्वहरूले, एनजिओ आइएनजिओका मालिकहरूले, बारबारा फाउन्डेसनका हलीहरूले, सिआइए रका कठपुतलीहरूले यो देश नियन्त्रणमा लिनेछन्। त्यसकारण यो देशको उनीहरूमा गइरहेको कब्जाबाट मुक्ति पाउनका निमित्त, उनीहरूबाट मुक्ति पाउनका निमित्त हामीहरूले एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्दछ। त्यो शक्ति निर्माण गर्ने दिशामा हामी अगाडि बढिसक्यौँ। अब सम्पूर्ण प्रदेशहरू अगाडि बढ्नुपर्छ। जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म विभिन्न शक्तिहरूको शक्ति केन्द्रहरूको खेलवाड गर्ने क्रीडा स्थल यो देश बन्न सक्छ। हामीले यो देशलाई सोमालिया बनाउन चाहँदैनौँ, हामीले यो देशलाई युक्रेन बनाउन चाहँदैनौँ, हामीले यो देशलाई कङ्गो बनाउन चाहँदैनौँ, हामीले यो देशलाई अफगानिस्तान बनाउन चाहँदैनौँ। हामीले यो देशलाई समृद्ध देश बनाउन चाहन्छौँ। हामीले हाम्रो कर्णालीलाई समृद्ध कर्णाली बनाउन चाहन्छौँ। यो देशको समृद्धिको बाटोमा, विकासको बाटोमा हामी यो देशलाई अगाडि बढाउन चाहन्छौँ। त्यसकारण सम्पूर्ण जति पनि विभिन्न कितामा हुनुहुन्छ सम्पूर्ण जेनजी साथीहरू एक ठाउँमा आउनुहोस्। रियल कर्णालीको टिम अगाडि बढिसक्यो। अब सडक सङ्घर्ष हो कि सदन सङ्घर्ष हो कि तिनीहरूलाई अहिले सरकारमा भएका मान्छेहरूलाई बोक्रे ठ्याक लाएर सडकमा ल्याउनु पर्ने हो कि सडकबाट लखेट्नु पर्ने हो, त्यो दिशामा हामी त्यो अगाडि आन्दोलनलाई अगाडि बढाउँछौँ। यो वर्तमान संविधानले अहिलेको वर्तमान सङ्कटलाई पार लाउन सक्दैन, त्यसकारण संविधान पुनर्लेखन गरिनुपर्छ। हामीले भनेका छौँ 2046 साल यताका सम्पूर्ण राजनीतिक नियुक्तिमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरिनुपर्छ। जबसम्म यो छानबिन गर्ने दिशातर्फ देश जाँदैन तबसम्म हामी सडकमा छौँ, आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। नेपालको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, समानता र स्वाधीनतालाई विखण्डित पार्ने खालका एनजिओ आइएनजिओ सबै खारेज गरिनुपर्छ। त्यो दिशातर्फ हामी जाने कि नजाने? अहिले हामीले भनिराखेका छौँ हाम्रो एनजिओको सरकार बन्यो, आइएनजिओको सरकार बन्यो, विदेशीहरूको सरकार बन्यो, सबै देशको राष्ट्रियता, अखण्डता र भौगोलिक हाम्रो अखण्डतालाई आँच पुर्याउने खालका सबै एनजिओ आइएनजिओहरू यो देशबाट खारेज हुनुपर्छ र यो देशबाट लखेटिनुपर्छ। त्यसको नेतृत्व कर्णालीले गर्छ। पत्रकार मित्रहरू, अहिलेको वर्तमान अवस्थामा के चुनावमा जान सम्भव छ?
5000 भन्दा बेसी कैदीबन्दीहरू कसको आग्रहमा छुटाइयो? जेनजीहरूले कैदीबन्दीहरू छुटाउन गरेको आन्दोलन थियो त्यो? कस अँध्यारो कोठामा बसेर कसले आदेश दिएको भरमा चाहिँ 5000 कैदीबन्दीहरू अहिलेसम्म बाहिर छन्? कति हतियारहरू अहिले लुटिएको छ? अहिले वर्तमान अवस्थामै फाल्गुन 21 गते नै चुनावमा जाने भने त्यो चुनाव शान्तिपूर्ण हुन सम्भव छ? सम्भव छैन। त्यसकारण हामीले अहिले विचारको कुरा गर्ने हो, हामीले एजेन्डाको कुरा गर्ने हो। देशलाई दिगो रूपमा कसरी शान्ति स्थापना गर्न सक्दछौँ, देशलाई दिगो रूपमा कसरी विकासमा डोर्याउन सक्दछौँ, देशलाई कसरी दिगो रूपमा चाहिँ नयाँ नेतृत्व प्रदान गर्न सक्दछौँ, अहिलेको बहस यता हुनुपर्ने हो। तर विडम्बना भन्नुपर्छ, कसलाई मन्त्री बनाउने, कसलाई सांसद, कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ तपाईँको चाहिँ स्वकीय सचिव बनाउने र कसको इन्ट्रेस्टमा काम गर्ने भन्ने तर्फ विषयवस्तु अगाडि बढिराखेको छ। हामीले भनिसक्यौँ, कर्णाली प्रदेश वर्तमान अवस्थामा मन्त्री पद खारेज गर्दछ। कर्णालीलाई मन्त्री चाहिएको छैन, कर्णालीलाई विकास चाहिएको छ, कर्णालीलाई समृद्धि चाहिएको छ। हामीले विकासको मूल फुटाउनु पर्नेछ। हामीले मृत्यु मार्ग होइन, हामीले जुन किसिमले अगाडि भन्यौँ, हामीलाई यात्रा गर्दा मृत्यु मार्ग चाहिएको छैन, नयाँ हामीलाई चाहिँ नयाँ मार्ग चाहिएको छ। हामीले विकासको मूल फुटाउन सकौँ, हामीले समृद्धि निर्माण गर्न सकौँ, हाम्रो जडीबुटी नेपालमै प्रशोधित भएर नेपालमै त्यो जडीबुटीको उपयोग गर्न सकौँ, हामीले नेपालको पानी कर्णालीलाई नेपालमै लगानी गर्न सकौँ। हामीलाई त्यो एजेन्डा चाहिएको छ, त्यो विकास चाहिएको छ। त्यसकारण मैले भन्न चाहन्छु, हामी कसलाई मन्त्री बनाउने भन्ने पक्षमा छैनौँ। कर्णालीलाई मन्त्री चाहिँदैन, कर्णालीलाई विकास चाहिन्छ, कर्णालीले नयाँ शासकीय स्वरूप चाहन्छ, कर्णालीले नयाँ निर्वाचन प्रणाली चाहन्छ, कर्णालीले तपाईँको चाहिँ राज्यको पुनर्संरचना चाहन्छ। अब मैले अन्तिममा भन्नुपर्ने कुरा के छ भने, हामीले कर्णालीका सम्पूर्ण जिल्लाबाट सम्पूर्ण साथीहरूलाई एकताबद्ध हुनका निम्ति टिम निर्माणको बाटोमा अगाडि बढिसकेका छौँ। हामीले वेबसाइट क्रिएट गरेका छौँ। त्यो वेबसाइट हामीले केही समयपछि बाहिर ल्याउनेछौँ। त्यहाँ सम्पूर्ण कर्णालीलाई एक ठाउँमा जोड्नेछौँ र देशको खाका हामीले कोर्नेछौँ। त्यस देशको नेतृत्व हामीले गर्नेछौँ।
म मदन बहादुर शाही। आज हामी यहाँ किन छौँ भन्दाखेरि चाहिँ मेरो पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ र म त्यही कुरालाई अझै केही जोड दिन चाहन्छु र नयाँ कुराहरू खासै नभए पनि हामीले जुन 23 र 24 गते आन्दोलन गऱ्यौँ, जेनजीको एउटा ठुलो आन्दोलन भयो। त्यो भनेको चाहिँ योभन्दा अगाडिका सरकारहरूले, योभन्दा अगाडि राज्य सञ्चालन गर्ने शक्तिहरूले यो देशलाई नराम्रो तरिकाले थला पारेको कारणले गर्दा, यो देशका जनताहरूलाई न्याय नदिएको कारणले गर्दा देशमा चरम भ्रष्टाचार र अन्यायका लागि उहाँहरूले पोषण गरेको हुनाले गर्दा त्यो आन्दोलन थियो र त्यो आन्दोलन सफल भयो। 24 घन्टाभित्र हामीले चाहिँ सत्ता पल्टायौँ र अहिले पनि कोही कोही झोलेहरू हामीलाई अझै पनि औँला ठाडो गर्दै हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तपाईँका नेताहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, 24 घन्टाभित्र हामीले तपाईँहरूलाई लखेट्यौँ भने अब बाहिर भएर तपाईँहरूले चाहिँ औँला ठाडो पारेर के गर्नुहुन्छ? तब तपाईँहरू सोचिनुहोस्, देशका लागि बोल्नुहोस्, जनताका लागि बोल्नुहोस्, अनि बल्ल आउनुहोस्। होइन भने जेन्जीलाई तह लाएर अगाडि आउँछु भनेर कोही झोलेहरू आउनुहुन्छ भने होसियार, हामी सडकमै छौँ, कर्णाली सडकमा छ। अब यो देशमा विकासको लहर चल्छ, कर्णालीबाट चल्छ। हामी चाहिँ कुनै ठाउँलाई भूगोललाई मात्र आधार बनाएर बोलेको होइन। हामी कर्णालीका जेन्जीहरू जाग्नुको कारण चाहिँ आज कुनै पदको लागि होइन। हामीलाई मन्त्री चाहिएको छैन, हामीलाई कुनै पद चाहिएको छैन, हामीलाई संयोजक चाहिएको छैन। जस्तो हामीलाई हाम्रो राष्ट्र चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई जनतालाई न्याय चाहिएको छ, अनि मात्र हामी सडकमा छौँ र सडकमा रहिरहन्छौँ। हामी आज सुशीलाको सरकार छ, सुशीला कार्कीले सरकार चलाइरहनु भएको छ र आज उहाँलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँले चाहिँ यत्रो 74 जनाको रगतमा बगेको रगत बगेको आन्दोलनलाई यत्रो 500 भन्दा बढी घाइतेहरू हुनुहुन्छ, उहाँहरूको रगतको माथि टेकेर तपाईँ सरकारमा जाँदै गर्दाखेरि तपाईँ जाँदाखेरि के हेरेर जानुभएको थियो? अहिले भन्दै हुनुहुन्छ तपाईँले यो संविधान खारिज गर्न मिल्दैन, संविधान अनुसार चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्न मिल्दैन भन्नुहुन्छ। तपाईँ प्रधानमन्त्री हुँदाखेरि कुन चाहिँ धारा ओगटेर हुनुभएको थियो? पहिला आफूले आफूलाई जज गर्नुहोस्। होइन भने फागुन 21 गते 84 सालमा हुने चुनावलाई यो 82 सालमा सारेर हामीलाई के फाइदा भयो? यत्रो मान्छेले रगत बगाएको फाइदा के छ? यो देशमा सधैँ रगत बगाइरहनु पर्ने हो। अब हामी कर्णालीका जेन्जीहरूले कुनै पनि फेरि आन्दोलन गर्न नपर्ने गरिकन राम्रो एउटा ठुलो आन्दोलनको तयारी गर्न आवश्यक ठानेर आज हामी सडकमा छौँ। अब राष्ट्रियताको सुरुवात भइसकेको छ।
हामी राष्ट्रियता बचाउनको लागि हामी लागि परेका छौँ। त्यो अभियान हामी कर्णालीबाट चाहिँ सुरु गरिसकेका छौँ। हाम्रो जेनजी पछाडि, जेनजीको आन्दोलन पछाडि हाम्रो दुई तिनजना, म नाम त भन्दैन, केही साथीहरू चाहिँ अहिले पनि बोलिराख्नु भएको छ, नेता भन्नुभएको छ, लिडर भन्नुभएको छ। तपाईँ नेता हुनको लागि हामी रगत बगाएको होइन, हामी देशको स्वायत्तताको लागि रगत बगाएको थियौँ, देश विकासको लागि रगत बगाएका थियौँ हामीहरूले। तर आज तपाईँ नेता भएर गुट उपगुट बनाएर एउटा क्याफेमा बसेर, एउटा कुनै होटलमा बसेर तपाईँहरू आफ्नो गुट दल खोल्ने चेष्टा गर्दै हुनुहुन्छ भने होसियार, हामी कर्णालीबाट तपाईँहरूलाई चाहिँ जसरी हामीले हिजोका दलहरूलाई लखेट्यौँ त्यसरी तपाईँहरूलाई पनि लखेट्नको लागि हामी रेडी छौँ। म तपाईँहरूलाई यहाँदेखि च्यालेन्ज दिन चाहन्छु, तपाईँहरूले यदि हाम्रो जेनजीको नेतृत्व गर्न चाहनुहुन्छ भने, जेनजीको लिडर हुन चाहनुहुन्छ भने, रियल जेनजी घाइतेहरूको हिजोका जेनजीको आन्दोलनमा शहीद हुनुभएका साथीहरूको मुद्दा लगेर, रियल देशको मुद्दा लगेर, जेनजी मात्र होइन यो देशमा बसोबास गर्ने 3 करोड जनताको चाहिँ मागलाई अगाडि सारेर सम्पूर्ण जेनजीहरूको नेता भएर अगाडि आउनुहोस्, हामी स्वागत गर्छौँ। होइन भने तपाईँहरूलाई हिजोका दलहरूले लखेटे जस्तै लखेट्न हामी तयार छौँ। र हिजोका कुनै पुराना शक्तिहरू जसले राज्य सञ्चालन गर्न नसकेर यत्रो जनताहरूलाई असन्तुष्ट बनाएर लखेटिनुभयो, तपाईँहरू पनि फेरि जुर्मुराउन चाहनुहुन्छ भने तपाईँहरूको हालत हिजो कुनै शिवपुरीको जङ्गलमा गएर लुक्नु भएको थियो भने अब तपाईँ त्यहाँ पनि सुरक्षित हुनुहुन्न, होसियार।